बेल्चा हैन, रमाइलो लाग्यो तपाईहरुको यो कार्यक्रमको सेटअप देख्दाखेरि खुसी भएँ। बेल्चा सहित कार्यक्रम भइरहेको छ।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी कार्यक्रम स्थलतर्फ जाँदैछौँ।
आउने टोली थाहा छ नि हामीलाई, हाम्रो जब थाहा छ नि, यताउता दुई साइडमा हुनुपर्छ। है है है
ल दुई साइडमा यो अगाडि हाम्रो पत्रकारज्यूहरूलाई मात्रै है अगाडि। अभियान हो यो। आज हामी यहीँ रमाइलोमा हुँदैछ।
अर्को सम्पन्न, अर्को सम्पन्न, अर्को सम्पन्न, हाम्रो माटो हाम्रो सम्पन्न, हाम्रो सम्पन्न हाम्रो माटो, हाम्रो सम्पन्न हाम्रो माटो,
हाम्रो श्रमपिता
श्रम संस्कृति पार्टीले विस्तार गरिराख्नु भएको छ।
पछाडि कभर गर।
अहिले हामी
फरक छुट्याउनुपर्छ, दिन र रातको बीच छुट्याउनुपर्छ, फरक छुट्याउनुपर्छ, असल र खराब बीचको फरक छुट्याउनुपर्छ भन्छ। त्यो चेतनाको अभियान हो श्रम संस्कृति। म यो श्रम संस्कृतिमा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडेर आउनु। आर्थिक उन्नतिको अभियान हो श्रम संस्कृति। श्रम नगरिकन आर्थिक उन्नति हुँदैन। अहिले भर्खरै हामीले 1 करोड हाम्रा परदेशीहरूलाई सम्झ्यौँ, ती परदेशीहरूले कसरी तलब पाइराखेका छन् त, पैसा हामीलाई कसरी पठाइरहेका छन् त भन्दाखेरि अनौठो अनौठो सपना देख्दो हौ। देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो लाग्दो हो। साँच्चै नै का उम्मेद्वार हाम्रो समीर तामाङज्यू लगायत मञ्चमा यो श्रम संस्कृति पार्टी भनेको ढुङ्गा बोक्ने टिम हो, खासमा ठुलो के होइन। त्यसो भएको कारणले केन्द्रका मलाई ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने श्रमदाताज्यूहरू यता तलतिर यही खालको सेतो टी सर्ट लगाएर विभिन्न खालका व्यवस्थापन र विभिन्न खालका चाहिने कार्यमा खटिराख्नुहुने स्वयंसेवक श्रमदाताज्यूहरू, यहाँका स्थानीय मैले मान्नुपर्ने आदरणीय आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जी, विभिन्न स्थानबाट प्रतिनिधिमूलक हिसाबले चाहिँ आउनुभएका श्रमदाताज्यूहरू, पत्रकार, सुरक्षाकर्मी र सबैजना जो जतिले हामीलाई अहिले हेरिराख्नु भएको छ, लाइभ मार्फत हेरिराख्नु भएको छ, विभिन्न मार्फत हेरिराख्नु भएको छ, यहाँ सबैजनालाई एकमुष्ट नमस्कार, माटो प्रेमी अभिवादन, जय माटो भन्न चाहन्छु, जय श्रमदान। कराउनु पर्छ अब बेसरी कराउने हो, किनभने नेपाली मान्छे, नेपाली जनता सोझा मान्छे, हामी नकराएर नबोलेर गर्दाखेरि देश अलिक फटारले चलाएको हो कि जस्तो लाग्छ मलाई। सो भएको कारणले आज हामी कराउनेछौँ यसरी, तर मेरो स्वर चाहिँ अलिक सुकेको छ, धेरै कराएर होला।
सबैभन्दा पहिला चाहिँ यहाँले मलाई गर्नुभएको सम्मानप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। व्यक्तिगत रूपमा चाहिँ म आफूलाई सम्मान नचाहिने मान्छे, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, मनाथे मर्दा के नै हुन्छ र देश सधैँ बाँचिरहोस्। मलाई बेसरी गाली गर, मलाई बेसरी गाली गर, तर यो देशलाई माया गर, नेपाली भई नेपाललाई उठाउनलाई श्रम गर भन्ने मैले एउटा गीत बनाएर गाएको छु। मलाई खासमा सम्मान चाहिँदैन है, त्यो खदाहरू मैले गरौँ लाग्छ यहाँ होइन, त्यसले गर्दाखेरि खदा माला यस्तो लगाउने मान्छे होइन म। त्यसो भएको कारणले मलाई सम्मान चाहिँ मलाई चाहिँदैन, तथापि तपाईँहरूले यो सम्मान चाहिँ श्रम संस्कृतिलाई गर्नुभएको हो भन्न चाहन्छु म। त्यसो भएको कारणले सम्मानका लागि, हाम्रो श्रम संस्कृतिका सम्मानका लागि यहाँहरूले देखाउनु भएको यो उत्साह, यो सम्मानप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। ठाउँको नाम नै रमाइलो छ। म पहिलोचोटि आउने मौका मैले पाएँ, साँच्चै नै रमाइलो लागिरहेको छ। म खुसी भएँ, एकदम खुसी भएँ तपाईँहरूलाई देखेर। तपाईँहरूले मलाई देखेर खुसी हुनुभयो? मैले सुनिनँ। हो, अब एउटा नेपालीले अर्को नेपालीलाई देख्दा खुसी हुनुपर्छ। अब एउटा नेपालीले अर्को नेपालीलाई देख्दा तँलाई पखै, तँलाई त त्यो पार्टीको होइन, त त्यो जातको होइन, त त्यो वर्गको होइन, तँलाई पर भन्ने होइन। एउटा नेपालीले अर्को नेपालीलाई, पूर्वको नेपालीले पश्चिमको नेपालीलाई, उत्तरको नेपालीले दक्षिणको नेपालीलाई देख्दाखेरि पनि खुसी हुनुपर्छ। म आज रमाउन आएको छु रमाइलोमा है, तपाईँहरू मसँगै रमाउने हो है। धन्यवाद दिन चाहन्छु, खुसी लागेको छ। ऊ त्यहाँनिर दुईटा बेल्चा यसो गरेर राखेको रहेछ, म पनि यसो बेल्चा उठाउनु पऱ्यो, कतै सक्छु कि। बेल्चा होइन, रमाइलो लाग्यो तपाईँहरूको यो कार्यक्रमको सेटअप देख्दाखेरि खुसी भएँ। बेल्चा सहित कार्यक्रम भइरहेको छ। नेपालको इतिहासमा बेल्चा सहित औजार सहित कार्यक्रम श्रम संस्कृतिले मात्रै गरिरहेको छ। ताली बजाउनुपर्छ। हामी एकले अर्काको खुनको प्यासा बनेर त्यसलाई कुट्चा, त्यसलाई मार, गोली ठोक भनेर हतियार थमाउँदैनौँ। हामी हरेक युवालाई यो देशमा बेल्चा थमाउँछौँ, गैँती थमाउँछौँ, कोदालो थमाउँछौँ, औजार थमाउँछौँ। किनभने यो मात्रै त्यस्तो एउटा हतियार हो जुन हतियारले भोकमरी नामको शत्रुलाई, गरिबी नामको शत्रुलाई सदाको लागि नाश गर्न सक्छ। यो हतियारको नाम हो औजार। यो औजार उठाएर अगाडि बढिरहेको पार्टी नेपालको इतिहासमै पहिलो पार्टी श्रम संस्कृति पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको स्वीकृति भए, तपाईँहरूको मन्जुरी भए एकचोटि जोडले ताली बजाएर चाहिँ नि अनुमोदन गरिदिनु होला। धन्यवाद। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, औजारले मात्रै हाम्रो समस्या समाधान गर्न सक्छ, हतियारले होइन। एउटा कोदालोले, 50 रुपियाँको कोदालोले जे काम गर्न सक्छ त्यो 15 लाख 20 लाख पर्ने, 50 लाख पर्ने हतियारले, मेसिन गनले समाधान गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको भोकमरी, हाम्रो देशको अभाव, हाम्रो देशको गरिबी, हाम्रो देशको विभिन्न खालका चाहिँ आर्थिक अभावका कारणले उत्पन्न भएका विकृति विसङ्गति र लडाइँ झगडाहरूको अन्त्य गर्नका लागि अब एउटा शक्ति निस्किएको छ नेपालको इतिहासमा, नेपालको राजनीतिक पृष्ठभूमिमा यसरी निस्किएको छ, जुन निस्किएको शक्तिको नाम हो श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, यहाँ हुन्छ त केवल श्रमदाता हुन्छ। म तपाईँ जस्तै श्रमदाता हुँ।
तपाईले लगाइराख्नु भएको टी सर्ट र मेरो टी सर्ट हेरौँ है, केही फरक छ? छैन। अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै निम्ति मर्न सकौँ। पछिल्तिर लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यस्ता नाराहरू लेखिएका यो टी सर्टहरू लगाएर हामी सबैजना एउटै खालका मान्छे हौँ भन्ने भाष्य, भन्ने मान्यता, भन्ने सत्यतालाई खडा गरेर अगाडि बढिरहेको एउटै मात्र पार्टी हो श्रम संस्कृति। त्यस्तो पार्टीमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो पार्टीको नाराबाजी, यो पार्टीको जुलुसहरू पनि भइरहन्छ, त्यसमा तपाईँले हाम्रो पार्टीको झन्डा देख्नुभयो। नेपालको इतिहासमा नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी, केवल श्रमदाता सहितको पार्टी हो। नेपालका इतिहासमा पानी, नेपालका इतिहासमा आफ्नो पार्टीको झन्डा बिनाको पार्टी हाम्रो झन्डा हो त यो चन्द्र सूर्य अङ्कित झन्डा हो। यो चन्द्र सूर्य अङ्कित झन्डाका साथ हामी अगाडि बढिरहेको पार्टी, यस्तो पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। ताली बजाउनुपर्छ है। म मेरो कुरा राख्नुभन्दा पहिला अलिकति गीत गाउने गर्छु, अरूलाई पनि गीत गाउन लगाउँछु, होइन? गाउने हो, यहाँ पनि गीत गाउँ कि नगाउँ? ठाउँै रमाइलो छ झन्, यहाँ त झन् गाउनुपर्छ, होइन? तर यहाँ माया पिरतीको र रमाइलो खालको गीत भन्दा अलिकति सन्देशमूलक गीत, अलिकति भावनात्मक गीत गाउन मन लाग्यो मलाई। तपाईहरु तयार हुनुहुन्छ गाउँ त गीत गाउनुहुन्छ? तपाई पनि? यताकोले त गाउँदैन जस्तो छ है। म मेरो कुरा मात्रै एकहोरो राख्दिनँ, कहिले कहिले सोधि पनि रहन्छु, त्यसले गर्दा बातचित हो यो, मेरो भाषण भन्दा पनि बातचित हो। यता गाउने हो, नगाउने भने नगाउनु। ल सबैले गाउने हो भने एकचोटि भन्नु नि त, यहाँ भित्र त्यो गला बसिरहेको छ। ल मैले जे भन्छु त्यही भन्नु, जसरी भन्छु त्यसरी नै गाउनु। ल नलजाइकन देशलाई सम्झेर गाउनु। आज हामी परदेशीलाई सम्झौँ है त, रमाइलो भएर हुन्छ। ल यो देशले उपस्थित मध्ये 20% मात्रै गाउनुभयो है, थोरैमा 80%ले गाउनुपर्छ। पर पर सुनिँदैछ, यसो गर्नु त यसो सुनिँदैछ है। ल राम्रै छ हाम्रो साउन्ड सिस्टम, सबैले गाउँ है। को कसको घरमा घरको सदस्य अहिले चाहिँ नि विदेशमा हुनुहुन्छ, एकचोटि हात उठाइदिनु त। कसको छोरा होला कसैको होइन, कोही कोही न कोही छ त्यहाँ पक्कै पनि विदेश थुप्रै है, आधीभन्दा धेरै मान्छेको के अरे तपाईँको आफन्त विदेशमा छ। त्यो विदेशी परदेशी होइन, परदेशमा दुःख गरेर हामीलाई पैसा पठाएर हामी भात खाँदैछौँ, त्यो अन्नदाता है, त्यो पैसा पठाउने मान्छेहरूलाई सम्झेर हामीले उहाँहरूलाई समर्पण गरेर एउटा गीत गाउँ है त। ल हुन्छ। यो देशले फेरि सबैले गाउन ल, नलजाइकन। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो। फेरि मनबाट गाउनु ल, मनबाट गाउनु ल। त्यो परदेशीलाई सम्झेर गाउनु है, जो तपाईँको लागि दुःख गरिरहेको छ नि विदेशमा, उसलाई सम्झेर गाउनुहोस्। लाज लाग्छ भने आँखा बन्द गरेर गाउनुहोस्। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो आमाले तिमीलाई कुरिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, व्यापारीले तिमीलाई नै खोजिरहेको होला, अनौठो अनौठो सपना देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। साँच्चै नै परदेशीलाई सम्झिनु है। 1 करोडको आसपासमा आज नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारैभरि, खाडी मुलुक, दक्षिण कोरिया, मलेसिया, कोही अमेरिकामा पनि छन्, कोही अस्ट्रेलियामा छन्, यी सारा तपाईँको छ नि देशहरूमा पसिना बगाउन जाने ती परदेशीलाई हामी यहाँबाट सम्झन चाहन्छौँ। यो देशमा हामीले किन गरी खान सकेनौँ? हामीले यही देशमा बसेर आफ्ना केटाकेटी किन पढाउन सकेनौँ? हामीले यही देशमा बसेर बिरामी हुँदाखेरि उपचार गर्न सक्ने आर्थिक अवस्था किन बनाउन सकेनौँ? अब हामी आफूले आफैलाई प्रश्न गर्ने बेला आएको छ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि ती परदेशीहरूलाई माया सम्झना छ हाम्रो, र ती परदेशीहरूले पनि हामीलाई सम्झिरहेका छन्। यो गीतले भने जस्तो अनौठो अनौठो सपना देख्दो हो यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादुल लाग्दो हो। झसङ्ग झसङ्ग झस्किँदै आधा रातमा उठेर तपाईँलाई सम्झिरहेको छ त्यो परदेशी है। तपाईँको छोरा होला त्यो परदेशी, तपाईँको श्रीमान होला त्यो परदेशी, तपाईँको छोरी होला त्यो परदेशी, तपाईँको बुहारी होला त्यो परदेशी। त्यो परदेशीको पीडा अब हामी सबैले महसुस गर्नुपर्छ। जुन परदेशी वर्षौंदेखि तपाईँको समृद्धिको लागि, तपाईँको सुखको लागि आफूलाई अरूको नोकर बनाएर कजिएर अरूको कुटाइ खाँदै अरूको भनाइ खाँदै काम गरिरहेको छ। तपाईँले फोन गर्दाखेरि सन्चै छु, हो म त राम्रो छु भन्छ, तर विदेशको बसाइ कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ आधीभन्दा धेरै विदेशमा बसेर आउनेहरूलाई थाहा छ, छैन? के भएर त्यस्तो भयो त हाम्रो देश? के भएर त्यस्तो भयो? म आज प्रश्न गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न गर्न म चाहन्छु सबैजनालाई हार्दिक नमन गर्दै म त्यो प्रश्न गर्न चाहन्छु। अब हामीले विचार गर्नुपर्ने दिन आयो। यो देशमा शान्ति सुव्यवस्था, यो देशमा आर्थिक उन्नति, यो देशमा विकास समग्रमा भन्दाखेरि हुन नसक्नुको कारणले गर्दाखेरि ती परदेशीहरू आज परदेश जानु परेको छ। तपाईँ हामी पनि कतिले कोरियन भाषा सिकिरहेका छौँ होला यहाँनिर जेनजीहरूले है, कोही भर्ती लाग्नका लागि मुटु फुटिन्जेल कुदिरहेका छौँ होला।
कोही भिजा एप्लाई गरेर भर्खर आएको छ होला, कोही परदेशबाट आएको भर्खर भोलि जानुपर्ने, एक महिनापछि जानुपर्ने भन्ने स्थितिमा होला। त्यसो भएको कारणले गर्दाखेरि सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब हामीले समीक्षा गर्ने दिन आयो, अब हामीले विचार गर्ने दिन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी विचार गर्छौँ त? सबैजनालाई म भन्न चाहन्छु, हामी विचार गर्छौँ त? हो, अब हामीले विचार गर्नुपर्छ। श्रम संस्कृति भनेर हामी आएका छौँ। के हो यो श्रम संस्कृति? म अलिकति राख्छु। राजनीतिक रूपमा विकृति, सामाजिक रूपमा विकृति, विभिन्न रूपमा विकृतिहरू फैलिएको यो देशलाई सुसंस्कृत देश बनाउनका लागि, संस्कृतिको देश बनाउनका लागि निस्किएको एउटा चेतना र पसिनाको अभियान हो श्रम संस्कृति। हामी कुरा मात्रै गर्दैनौँ, औजार पनि चलाउँछौँ। हामी औजार मात्रै चलाउँदैनौँ, एकहोरो हामी कुरा पनि गर्छौँ। चेतनाको अभियान हो यो। जुन चेतनाको अभियानले सही र गलत बीचको फरक छुट्याउनुपर्छ, दिन र रातको बीच छुट्याउनुपर्छ, फरक छुट्याउनुपर्छ, असल र खराब बीचको फरक छुट्याउनुपर्छ भन्छ। त्यो चेतनाको अभियान हो श्रम संस्कृति। म यो श्रम संस्कृतिमा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडेर आउनु। आर्थिक उन्नतिको अभियान हो श्रम संस्कृति। श्रम नगरिकन आर्थिक उन्नति हुँदैन। अहिले भर्खरै हामीले 1 करोड हाम्रा परदेशीहरूलाई सम्झ्यौँ। ती परदेशीहरूले कसरी तलब पाइराखेका छन् त, पैसा हामीलाई कसरी पठाइरहेका छन् त भन्दाखेरि त्यहाँ उहाँहरूले श्रम गरिराख्नु भएको छ। श्रम नै हो समृद्धि। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर पसिना बगाएर मात्रै हामीले चाहिँ खेतमा केही उमार्न सक्छौँ, माटोमा केही उत्पादन गर्न सक्छौँ, निर्माण कार्य गर्न सक्छौँ भन्ने चेतनाको अभियान हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि श्रमदाता बनेर जोडिनुहोस्।